कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगर 9 स्थित काँक्रे विहारमा ऐतिहासिक पुरातात्विक महत्त्वले भरिपूर्ण एउटा मन्दिर छ, जसलाई काँक्रे विहार नै भनिन्छ। 13औं शताब्दीमा निर्मित यसको खास सम्बन्ध जुम्ला सिन्जाका राजासँग गाँसिएको छ। जुम्लाका राजा अशोक चल्लले विक्रम सम्वत 1325मा काँक्रे विहार निर्माण गरेको अभिलेख पाइएको छ। चल्लको शासनकाल विक्रम सम्वत 1312 देखि 1335 सम्म रहेको इतिहासमा उल्लेख छ। काठमाडौँ निवासी प्रेम सिंह बस्न्यातले सूर्यमणि अधिकारीको खस साम्राज्यको इतिहास तथा विश्वकेशीको कृतिखम्बको स्रोतलाई आधार मानेर काँक्रे विहार मन्दिर छेउमा अभिलेख बोर्ड राखेका छन्। अशोक चल्ल महाज्ञानी तथा बौद्ध धर्मावलम्बी भएका हुँदा थर चल्लबाट मल्ल बनाएका भन्ने उल्लेख पनि गरिएको छ। बोर्डमा विक्रम सम्वत 1890 को महाभूकम्पका कारण बिहार भत्किएपछि धेरै समयसम्म उक्त ठाउँ खण्डहर जस्तै बनेको थियो। विक्रम सम्वत 2061मा यो मन्दिरको पुनर्निर्माण गर्न सुरु गरियो र 2068 हुँदै 2078 सालमा निर्माण सम्पन्न भए यता ऐतिहासिक कलाकारिताको नमुना हेर्न आउनेको सङ्ख्या यहाँ दैनिक बढिरहेको छ। वीरेन्द्रनगरदेखि 3 किलोमिटर दक्षिणमा रहेको काँक्रे विहार उपत्यकाको बीच भागमा रहेको जङ्गलको थुम्कोमा छ। काँक्रे विहार पुरातात्विक र ऐतिहासिक महत्त्वले भरिपूर्ण छ। 21 मिटर अग्लो शिखर शैलीको मन्दिर निर्माण भएपछि अवलोकन गर्न आउनेको सङ्ख्या साथै अध्ययन गर्नेहरूको लागि पनि महत्त्वपूर्ण क्षेत्र बनेको छ। 175 हेक्टर क्षेत्रफलमा फैलिएको काँक्रे विहारका बारेमा अनेकौं किंवदन्ती र अड्कलबाजीहरू पनि रहेका छन्। सुर्खेत उपत्यकाको बीचमा काँक्राको चिरा जस्तै जङ्गल भएकाले यसको नाम काँक्रे विहार रहन गएको जनश्रुति पाइन्छ। यहाँको उत्खननदेखि संरक्षणको सबै काम पुरातत्व विभागले नै गर्दै आएको छ। अद्भुत कला र इतिहासको साक्षीको रूपमा काँक्रे विहारलाई लिन सकिने नेपाल ज्योतिष परिषद सुर्खेतका अध्यक्ष यामप्रसाद अधिकारीको भनाइरहेको छ।
पौरातात्विक चिज हो। हुन त अहिले 2011 12औं शताब्दीमा निर्माण गरेको भनिन्छ, तर वास्तविक यो चाहिँ हाम्रो शास्त्रीय प्रमाणअनुसार यो पञ्च पाण्डवको पालामा निर्माण गरिएको चिज हो। पाण्डवले गुप्तवासको हिँड्ने क्रममा सुर्खेतमा काप्रे विहार अनि यस्ता देवलहरू पनि धेरै छन्। त्यस्तै गरी दैलेखमा, पञ्चकोशी तीर्थस्थलहरूमा धेरै ठाउँमा यस्ता भवनहरू निर्माण गरेको पाइन्छ। यो पनि त्यही मध्येको एक चिज हो। त्यसलाई ईसापूर्व 11-12औं शताब्दीमा पुनर्निर्माण गरिएको र भूकम्पपछि ध्वस्त भएर फेरि नेपालको राजा वीरेन्द्रले यसलाई पुनर्निर्माण सुरु गरिएको बुझिन्छ। अब अहिलेको सरकारले पनि, अब गत सालको सरकारले त्यसलाई निरन्तरता दिएर त्यो पुनर्निर्माण सम्पन्न गरिएको छ। पुरानै शैलीमा प्राय निर्माण गर्ने कोसिस गरिएको छ। यो चाहिँ एउटा पुरातात्विक विषय हो। माथिबाट हेर्दा काँक्री विहारको डाँडो एउटा कस्तो देखिन्छ भने एउटा लिन्कोको आकारमा बनिएको छ। यो भनिएको के छ भन्दाखेरि पञ्चपाण्डवहरू वनवास जाँदै गर्दा रातभरि काम गर्ने र उनीहरू दिनभरि सुत्ने, यो क्रममा एउटा लिन्को बनाएर सुर्खेतलाई समथल बनाउने क्रममा ठ्याक्कै त्यहीँ आइपुग्दा उज्यालो भइसकेपछि त्यसलाई त्यत्तिकै छोडेर गइसकेको भन्ने यो पुरातात्विक शास्त्रीय प्रमाण छ। यही आधारमा ठ्याक्कै यो माथिबाट हेर्नुभयो भने एउटा हामीले गाउँघरमा लिड्को भन्छौँ, कोहीले दाँजे भनी भनिन्छ, अनि त्यस्तैको आकारमा यो ठ्याक्कै यसको यो जङ्गलको एरियाको बनोट छ र बिचमा वरिपरि समथल जग्गा, बिचमा चाहिँ त्यस्तो उचाइ भएको ठाउँ भएको हुँदाखेरि यो अत्यन्त धार्मिक स्थल अनि महत्त्वपूर्ण बोकेको चिज मानिन्छ।
काँक्रे विहारको संरक्षण तथा उत्खनन गर्ने अधिकार पुरातत्व विभागलाई मात्रै भएकाले उत्खनन गर्ने क्रममा प्राप्त विभिन्न मूर्तिहरू सुर्खेत स्थित साबेकको क्षेत्रीय सङ्ग्रहालय, हाल प्रदेश सङ्ग्रहालय तथा अभिलेखालयमा राखिएको थियो। मन्दिर बनाउने क्रममा आवश्यक पर्ने मूर्ति र पुराना प्रमाणहरूलाई आधार मानेर अहिले शिखर शैलीको मन्दिर निर्माण पारिएको छ। मन्दिर तयार भएपछि काँक्रे विहार अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या भ्वात्तै बढेको छ। काँक्रे विहार नेपालको एकमात्र संरक्षित वन क्षेत्र पनि हो। काँक्रे विहारको विकास निर्माणका लागि प्रदेश सरकारले घेराबारको काम गरिरहेको छ। मन्दिर वरिपरि पर्खाल लगाउने काम सकिएको छ। यसमा मिनी चिडियाखाना बनाउनेदेखि अन्य संरचना निर्माणका योजना अगाडि सारिएको छ। काँक्रे विहार जरायो, मृग, खरायो, बँदेल लगायतका वन्यजन्तु र विभिन्न प्रकारका पक्षीको वासस्थान पनि हो। मनोरञ्जन गर्ने तथा वनभोज स्थलका रूपमा पनि काँक्रे विहारको महत्त्व बढेको छ। सहरबाट नजिक भएका कारण फुर्सद हुनासाथ स्थानीयवासी काँक्रे विहार आउने गर्दछन्। सुर्खेतबाट प्रदान गरिने मायाको चिनोमा काँक्रे विहारको मन्दिरलाई अङ्कित गरिएको छ। निजी क्षेत्र तथा खेलकुद लगायत अन्य निकायले पनि मायाको चिनोमा काँक्रे विहारको मन्दिर राखेका छन्। काँक्रे विहार हिन्दू र बौद्ध धर्मावलम्बीको आस्थाको धरोहर भएकाले यसको ऐतिहासिकताका लागि पनि प्रचार प्रसार गर्नुपर्नेमा सबैको जोड रहेको छ। मन्दिर निर्माण भएपछि दैनिक 500 भन्दा बढीको सङ्ख्यामा यहाँ आउने गर्नेका छन्। काँक्रे विहार राम्रो बने पनि विहारसम्म पुग्ने सडकको अवस्था भने दयनीय रहेको छ।
आवागमनमा कठिनाई हुँदैछ। करिब 1 किलोमिटर दूरीको फरकमा रहेको बुलबुले ताल र काँक्रे विहार सुर्खेतका ऐतिहासिक गहना भएकाले स्थानीय तहले यिनको संरक्षण र विकासमा विशेष ध्यान पुर्याउनु पर्नेमा स्थानीयले जोड दिँदै आएका छन्। भेरी करिडोर तथा कर्णाली करिडोर बीचमा पर्ने भएकाले पनि यहाँ सबैको रोजाइ पर्दै आएको छ। प्रति व्यक्ति रु 20 रुपियाँ लिएर मन्दिरभित्र प्रवेश गर्न पाइन्छ। मन्दिरको प्रवेशद्वारसम्म यातायातको पहुँच भएकाले जाने र आउने सहज रहेको छ। जङ्गलको बीचमा रहेका कारण यहाँको महत्त्व थप बढेको छ।
झन् डर देखाइ देखाइकन झन् नआउने बनाइदियो क्या।
लाठी कहिले।